दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक मुद्दाहरू दिन प्रतिदिन अझै पेचिलो बन्दै गएका छन्। अब राष्ट्रिय सभाको गठन कसरी गर्ने, नयाँ सरकार गठन कसरी हुन्छ, प्रतिनिधि सभाको समानुपातिक तर्फको नतिजा किन आउन सकेन, प्रदेश प्रमुखहरूको नियुक्ति अब कहिले कसरी गर्ने, यी लगायतका विषयहरू अहिले राजनीतिमा चर्चाको विषय बनेका छन् र यी मुद्दाहरूको निरूपणको निम्ति कानुनी झमेलाहरू के छन्, संवैधानिक अडचनहरू के छन् र त्यसबाट मुक्ति कसरी पाउने, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता, संविधानविद एवं विश्लेषक दिनेश त्रिपाठी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समयसम्म हामीले बहस गऱ्यौँ राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशको विषयलाई लिएर।
हजुर हजुर
त्यसलाई कतिले संवैधानिक भने, कतिले असंवैधानिक भने, त्यसमा भएको निर्वाचन प्रणालीका विषयमा लामो बहस भयो।
हजुर
अन्ततः त्यो अध्यादेश पारित भयो, जारी भयो।
हजुर।
त्यसपछि त मुलुकको राजनीति सहज रूपमा अगाडि बढ्नुपर्ने, राजनीतिक प्रक्रिया अगाडि बढ्नको निम्ति देखिएका कानुनी झमेलाहरू पुरा हुनुपर्ने, तर केही पनि देखिएन। के भएको?
होइन, यस्तो छ, अब हामीसँग एउटा लिखित संविधान छ, अरू कानुनहरू छन् र मुलुक भनेको संविधान र कानुन बमोजिम चल्ने हो, कसैको लहरमा चल्दैन। कानुनको आफ्नो प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। कानुनको लेटर एन्ड स्पिरिट दुइटै सेटिस्फाई गर्नुपर्ने हुन्छ, संविधानको लेटर एन्ड स्पिरिट दुइटै सेटिस्फाई गर्नुपर्ने हुन्छ। अब यहाँ प्रब्लम के भइदियो भने निर्वाचन परिणाम आउँदैछ अनि एक थरी मित्रहरूलाई सत्तामा पुग्न शपथ ग्रहण हतार भइसकेको, उहाँहरूले अति उत्साहमा बोल्न थाल्नुभयो कि प्रधानमन्त्रीले कुर्सी छोड्नुपर्छ। अफकोर्स नयाँ म्यान्डेट आइसकेपछि, नयाँ निर्वाचनको परिणाम आइसकेपछि अब यो प्रधानमन्त्री भनेको काम चलाउ हो, प्रधानमन्त्री पदमा बसिरहने नै होइन। प्रधानमन्त्री काम चलाउ भइसकेपछि अब राज्यको जुन एउटा स्टेटको एउटा कन्टिन्युटी हुन्छ, गभर्मेन्टको एउटा कन्टिन्युटी हुन्छ, त्यहाँ चाहिँ भ्याकुम शून्यको स्थिति राख्न मिल्दैन। त्यसकारण अर्को प्रधानमन्त्रीले शपथ गरेको क्षणसम्म यो प्रधानमन्त्री पदमा कायम रहने मात्रै हो, किनभने त्यो एउटा राज्यको निरन्तरताको लागि, सरकारको निरन्तरताको लागि। अब यो एउटा सामान्य संवैधानिक एउटा अन्डरस्ट्यान्डिङ, त्यो एउटा समझको पनि अभाव देखियो कि प्रधानमन्त्रीले सत्ता छोड्नु भएन, कुर्सी छोड्नु भएन। वास्तवमा भन्ने हो भने अहिलेसम्म त निर्वाचनको परिणामै आएको छैन, अहिले समानुपातिक तर्फको आएको छैन। संविधानमा केही जटिलताहरू छन्। त्यो के हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको त्यो अन्तर सम्बन्धित यस कारण बनाइदियो कि एक तिहाई महिला त्यहाँ हुनैपर्छ, त्यो समावेशी हुनुपर्छ भन्ने छ। संविधानको त्यो बाध्यात्मक व्यवस्था हो। दुईटै सदनमा चाहिँ 1/3 महिला हुनुपर्छ, दुईटैको जोडेर पनि 1/3 महिला हुनुपर्छ र हरेक राजनीतिक दलले आफूले जति सदस्य उसले पठाउनु पर्ने हो त्यसले हरेक एक तिहाई उसले पनि पठाउनु पर्नेछ। गर्दाखेरि अब यो सबै हिसाब किताब मिलान गर्नुपर्नेछ। अब निर्वाचन आयोगले ल अब परिणाम घोषित भयो भन्न पनि मिल्दैन। यो दुइटै कुरा उसको आफ्नो बाध्यताहरू छन्, जटिलताहरू छन्। संविधानको लेटर एन्ड स्पिरिटलाई उसले सेटिस्फाई गर्नुपर्ने हुन्छ। समावेशिता अहिलेको संविधानको मूल मर्म र आत्मा हो। महिलाहरूलाई बाहेक गरेर 1/3 जुन महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता जुन संविधानले गरेको छ त्यो संविधानको म्यान्डेटरी प्रोभिजन्स हो। त्यसलाई हामीले अन्डु गर्न सक्दैनौँ, त्यसलाई अनदेखा गर्न सक्दैनौँ।
त्यसो हो भने संविधान मान्नुपर्ने त निर्वाचन आयोगले मात्रै होइन, संविधानमा भएका प्रावधानहरू जे जस्तो छन् त्यसलाई सेटिस्फाई गर्नुपर्ने आयोगको मात्रै जिम्मेवारी होइन, त्यो त सबै राजनीतिक दलहरूको पनि हो, सबैको हो, होइन?
हजुर, एक्ज्याक्टली।
तर वाम गठबन्धनका नेताहरू गएर किन निर्वाचन आयोगलाई चाहिँ छिटोभन्दा छिटो समानुपातिक तर्फको नतिजा देऊ, तिम्रो नियतमा शङ्का छ भनिरहेका छन् त?
अब त्यो कुरा चाहिँ मैले बुझेको छैन। जस्तो भनौँ न, अहिले निर्वाचन आयोगले अहिले दलहरूलाई फेरि पत्र पठाएको छ कि तिम्रो चाहिँ सूची त्यो कानुन बमोजिम भएन, संविधान बमोजिम भएन भनेर सच्याउने टाइम दिएर फेरि मागेको छ। भन्दाखेरि के छ भने उहाँहरूको आफ्नै पनि त असक्षमता देखिन्छ कि पहिलोचोटि उहाँहरूलाई चाहिँ समानुपातिकमा यति सिट पाउनुभएको छ, त त्यो अनुसार उहाँहरूले त्यो एउटा कानुन बमोजिम त्यो क्रमहरू मिच्न पाइँदैन, समावेशी बनाएर एउटा संविधानको अक्षर र भावना अनुसार उहाँले पठाउनु पर्ने त्यो पनि गरेको देखिएन। त्यसकारण अब अहिले वास्तवमा यस्तो कुराहरू भनेको एउटा राजनीतिक प्रचारबाजीको कुरा मात्रै हो। वास्तवमा निर्वाचन आयोग कानुन र संविधान अनुसार कार्य गर्नलाई बाध्य छ, त्यो गर्नै पर्छ। र एउटा तपाईँले ठिक भन्नुभयो, संविधान भनेको हाम्रो एउटा नेसनल डकुमेन्ट हो, एउटा राष्ट्रको एउटा भनौँ न एउटा होली डकुमेन्ट हो, एउटा पवित्र हाम्रो दस्तावेज हो या पवित्र किताब हो। र त्यसलाई मान्नु, त्यसलाई पालना गर्नु, त्यसलाई कार्यान्वयन गर्नु, त्यो चाहिँ हाम्रो एउटा नेसनल एउटा ड्युटी हो, हाम्रो हामी सबैको राष्ट्रिय कर्तव्य हो। राजनीतिक दलहरू त मेजर एक्टर हुन्। एउटा डेमोक्रेटिक प्रोसेस भनेकै के छ भने त्यसको मेजर एक्टर भनेको पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीहरूले संविधानका प्रावधानहरू मिच्न थाले, संविधान बमोजिम परिचालित भएनन् भने संवैधानिक लोकतन्त्रको भविष्य हुँदैन। त्यसकारण राजनीतिक दलहरूले रेस्पेक्ट गर्नु पर्यो संवैधानिक प्रावधानहरूलाई।
होइन, कुरो सामान्य मात्रै भइदिए केही फरक पर्थेन, तर पूर्व सभामुख सुभाष नेम्वाङ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व सभामुख हुनुहुन्छ उहाँ, कानुनको ज्ञाता नै हुनुहुन्छ।
होइन, पूर्व सभामुखज्यूले त
पूर्व कानुन मन्त्री अग्नि खरेल, उहाँहरू समेतले यो किसिमका अभिव्यक्तिहरू दिएपछि, यो किसिमका व्याख्याहरू गरेपछि त गम्भीरतापूर्वक लिनै पर्यो नि।
होइन, वास्तवमा यो कस्तो भने संविधान र कानुनलाई दलीय स्वार्थको घेरामा हेर्न मिल्दैन, दलीय स्वार्थको आँखाबाट हेर्न मिल्दैन। त्यसलाई हामीले एउटा न्युट्रली हेर्नु पर्यो। संविधानको अक्षर र भावना के छ त्यसलाई करेक्टली अन्डरस्ट्यान्ड गर्नु पर्यो। र वास्तवमा के छ भने उहाँहरूले त हिजोसम्म यो पनि भन्नुभयो कि यो अध्यादेशै असंवैधानिक छ भन्नुभयो। अब के आधारमा असंवैधानिक भन्नुभयो? त्यो त असंवैधानिक भन्ने त्यहाँ कुनै पनि कारण छैन, किनभने संविधानले नै सङ्घीय कानुन बमोजिम राष्ट्रिय सभाको गठन हुनेछ भनेको छ। भनेपछि सङ्घीय कानुन कस्तो बनाउने भन्ने कुरामा त पार्लियामेन्ट स्वतन्त्र छ। अब पार्लियामेन्टले कानुन बनाउन सकेन, यसमा अध्यादेश आयो। अब अध्यादेश आउन सक्छ, कस्तो किसिमको कानुन प्रणाली भनेर 48 सालको मा जुन चुनाव भयो त्यो 47 सालको संविधानलाई टेकेर भयो। 47 सालको संविधानमा क्लियरली के भनेको थियो भने एकल सङ्क्रमणीय हुनेछ भनेको थियो। अहिले त्यो तोकेको छैन। तर वास्तवमा के छ भने संसारभरि नै हरेक कुरालाई एउटा राजनीतिक एउटा दलबन्दीको विषय बनाइनु हुँदैन। संसारभरि नै खास गरी जहाँ फेडरल सिस्टम छ, किनभने फेडरल पार्लियामेन्ट भनेको त्यो प्रदेशहरूको हित र स्वार्थलाई एउटा प्रतिनिधित्व गर्छ, उनीहरूको इन्ट्रेस्टलाई सेफगार्ड गर्छ। भोलि चाहिँ के छ भने तल्लो सदनले कानुन बनाउँदाखेरि प्रदेशको हित हक र हितहरूलाई चाहिँ नजरअन्दाज गरेर ओभरलुक गरेर कानुन नबनाओस्, त्यसको लागि अप्पर हाउसको चाहिँ त्यसको महत्त्व त्यहाँनिर छ। र त्यसमा चाहिँ के छ भने प्रदेशहरूको प्रतिनिधित्व हुन्छ, व्यापक प्रतिनिधित्व हुन्छ र प्रदेशहरूको हाउस हो। र उहाँहरू चाहिँ के भन्नुहुन्छ त्यसलाई पनि बहुमतीय गर। यदि अप्पर हाउसलाई पनि बहुमतीय गर्ने हो भने प्रतिनिधि सभा छँदैछ नि, फेरि अप्पर हाउस किन चाहियो?
खैर, त्यो विषय त पारित भइसक्यो, एकल सङ्क्रमणीय निर्वाचन प्रणाली रहेको त्यो अध्यादेश पारित भइसक्यो।
होइन, तैपनि उहाँले जसरी प्रश्न उठाउनु भयो त्यो पनि त आखिर के छ भने एउटा राजनीतिक स्वार्थको लागि जे पनि उहाँहरूले बोल्न सक्नु हुँदो रहेछ, त्यो त एउटा देखियो नि।
त्यसमा त अझ जोडीको कुरा के छ भने उहाँहरूले यो अध्यादेश अहिले पारित भए पनि नयाँ संसदले त्यसलाई खारेज गरिदिन्छ। उहाँहरूले असंवैधानिक भनिसक्नु भएको छ र त्यो कुराको पुष्टि खारेज गरिदिन्छु भन्नुभएको छ।
होइन, अब खारिज
खारेज गर्यो भने के हुन्छ?
होइन, अब के हो भने होइन, अनुमोदन गरेन भने यो जस्तो यो अध्यादेश हो, अध्यादेश चाहिँ के छ भने हाउसको बैठकमा प्रस्तुत गरिनेछ, त्यसले अनुमोदन गरेन भने, पास गरेन भने यो चाहिँ शून्य हुन्छ, निष्क्रिय हुन्छ। तर एउटा कुरा
यदि राष्ट्रिय सभामा जो गठन गर्नको निम्ति यो अध्यादेश अहिले पारित भएको छ त्यसलाई नयाँ संसदले खारेज गरिदिने हो भने त्यही अध्यादेश अन्तर्गत बनेको त्यो राष्ट्रिय सभाको हालत के हुन्छ?
होइन, त्यो त एउटा के हुन्छ भने एक्जिस्टिङ कानुनले अनुसार भए गरेको कुरामा जुन कुरा भइसक्यो भइसक्यो होइन, त्यो कुरा अब त्यो राष्ट्रिय सबै खारिज हुने भने हुँदैन।
होइन, असंवैधानिक अध्यादेशबाट बनेको निकाय पनि त असंवैधानिक हुन्छ नि, त्यो पनि त स्वतः खारेज हुँदैन।
होइन, त्यो त होइन, त्यो असंवैधानिक भन्न त मिल्दै मिल्दैन होइन, किनभने यो अध्यादेश संविधानको अक्षर र भावना अनुसार छ, संविधानको लेटर एन्ड स्पिरिटलाई सेटिस्फाई गरेको छ।
होइन, मैले कन्डिसनको कुरा गरेको, उहाँहरूले त्यो अध्यादेश खारेज गरिदिनु भयो, संसदले खारेज गर्यो भने
होइन, कन्डिसन ठिक छ, होइन, यस्तो हुन्छ, होइन, यसमा यसको विधिशास्त्र के हो भने, अहिले जुन वर्तमान कानुन छ त्यो वर्तमान कानुन अनुसार जुन भए गरेका कुराहरू छन् त्यो चाहिँ वैध हुन्छ। त्यो कानुन संशोधन होला, संविधानै संशोधन होला, तर पछिल्लो संविधान अन्तर्गत जुन भए गरे, जस्तो भनौँ न, हामीले नागरिकता लिँदाखेरि पुरानो कानुन अनुसार लियौँ, त्यो कानुन अहिले खारेज भइसक्यो, तर हाम्रो नागरिकता त खारेज हुँदैन नि, त्यो त्यस्तै हो। त्यस कारण के छ भने त्यो कानुन खारेज भए पनि त्यो पर्सपेक्टिभ हुन्छ, अर्थात् के छ भने आउने फेरि राष्ट्रिय सभाको गठन हुँदाखेरि संसदले जुन कानुन बनाउला त्यही कानुन बमोजिम होला। तर अहिले जुन तर तपाईँले भने जस्तो असहजताको स्थिति हुन्छ,
यसो भयो कि राजमार्गमा हिँडिरहेको एउटा यात्रु बस 200 मिटर तल खस्छ, यात्रुहरू सबै सकुशल हुन्छन् भन्ने त्यो चाहिँ अलिकति मान्न गाह्रो हुन्छ कि।
तपाईँले भने होइन होइन, तर होइन त्यो तपाईँले भने ठिक हो, त्यो एउटा असहज परिस्थिति हो। वास्तवमा के हो भने एउटा नेसनल एसेम्ब्ली, नेसनल हाउस, एउटा चाहिँ अप्पर हाउस जुन चाहिँ एउटा सङ्घीय प्रणालीको एउटा मेजर कम्पोनेन्ट हो, हाम्रो संविधानको मेजर कम्पोनेन्ट हो।
जसले प्रदेशहरूको इन्ट्रेस्टलाई एउटा सेफगार्ड गर्नको लागि कुनै हतारमा कानुनहरू नबनाउन्, त्यसको लागि एउटा मेजोरिटेरियन रुलमाथिको त्यो एउटा चेक हो। अब त्यसलाई हामीले एउटा के गर्यौँ भने अध्यादेश मार्फत त्यसको गठन गर्नुपर्ने बाध्यता हुनु त्यो चाहिँ त्यति सहज परिस्थिति होइन। वास्तवमा संसदमा हिजो कानुन पास हुनै पर्थ्यो, त्यसलाई नेगोसिएट गर्नै पर्थ्यो। म के भन्छु भने राजनीतिक दलहरूको त्यो चाहिँ फेलर हो कि उहाँहरूले चाहिँ नेगोसिएट गर्न सक्नु भएन र आवश्यक कानुनहरूकै निर्माण नगरिकन हामी चाहिँ चुनावमा गयौँ, प्रपर होमवर्क भएन, लिगल इन्फ्रास्ट्रक्चरहरू तयार नगरिकन चुनावमा गयौँ। त्योभन्दा अगाडि सबै लिगल इन्फ्रास्ट्रक्चरहरू मस्ट बी एट प्लेस, त्यो हुनै पर्थ्यो। तर अब अहिले के छ भने त्यसले धेरै ठुलो एउटा जटिलताको स्थिति ल्यायो। अब भोलि उहाँहरूले एउटा नेसनल इन्ट्रेस्ट भन्दा पनि एउटा पार्टिजन इन्ट्रेस्टमा जब काम गर्न थाल्नुहुन्छ राजनीतिक दलहरूले, नेताले, वास्तवमा के छ भने जब कुनै व्यक्ति एउटा सांसद निर्वाचित भइसकेपछि, प्रधानमन्त्री निर्वाचित भइसकेपछि त्यो दलको मात्र हुँदैन, त्यो राष्ट्रकै हुन्छ।
उहाँहरूले खारेज गर्ने भने पनि त्यो गाह्रो छ, किनभने हिजो एकजना विश्वेन्द्र पासवानले हल्लाउने संसदलाई नेपाली कङ्ग्रेसका जति धेरै सांसद छन्, कार्यसूचीमा खारेजीको कुरा आउने बित्तिकै उहाँहरूले अवरोध पनि गरिहाल्नुहुन्छ।
होइन भए पनि तर अब त्यो कुरा गर्नु होइन, तर अब त्यो कुरा गर्नु पनि त्यति डिसेन्सी, एउटा यसलाई के भन्छ भने it is against the constitutional decency भन्छ के, एउटा पोलिटिकल डिसेन्सीको एउटा एगेन्स्टमा हो। एउटा राजनीतिक शिष्टाचार हुन्छ, एउटा नेसनल इन्ट्रेस्टको कुरा हुन्छ, एउटा पोलिटिकल एउटा कल्चरको कुरा हुन्छ। र वास्तवमा के छ भने यो प्रतिशोधको भावनाले राजनीति अगाडि बढ्दैन, मुलुक अगाडि बढ्दैन। यो त कस्तो भने यो भनेको एकदमै प्रतिशोधको भावनामा काम गरेको देखियो। वास्तवमा के छ भने हाम्रो संविधानले एउटा हाई भिजन बोकेको छ, उच्च दृष्टिकोण बोकेको छ, त्यस एउटा नेसनल एउटा ट्रान्सफर्मेसनको दस्तावेज हो। यसका सबै एक्टर्सहरूमा एउटा उच्च नैतिकता भएन भने, किनभने डेमोक्रेसी भनेको, कन्स्टिट्युसन डेमोक्रेसी भनेको एउटा मोरालिटीको आधारमा चल्ने सिस्टम हो। नैतिकता, उच्च नैतिकता भएन भने संवैधानिक लोकतन्त्र दुर्घटनामा पर्छ, खतरामा पर्छ। त त्यो कुराको हेक्का हामी हुनुपर्दछ र एउटा हामीले कल्चर बनाउनु परेको छ। हामी त के छ भने एउटा न्यू डेमोक्रेसी हो, हाम्रो नयाँ लोकतन्त्रमा छौँ।
ठिक छ, अब राष्ट्रिय सभा पहिला कि प्रतिनिधि सभाको समानुपातिक तर्फको नतिजा पहिला?
अब यसमा यस्तो छ, संविधानमा केही जटिलताहरू छन्। यहाँ एउटा भ्रम पनि के
होइन, स्पष्ट कुन पहिला?
होइन, यस्तो छ, त्यो यो अहिलेको संवैधानिक जुन संरचना छ यो दुइटै नभइकन यो प्रक्रिया नै अगाडि बढ्दैन। त्यसमा एउटा के हो भने, जस्तो अघि पनि मैले निवेदन गरेँ कि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै गरेर एक तिहाई महिला भएन भने यो संसदको कम्पोजिसन पुरा हुँदैन।
त्यो एक तिहाई समग्र सङ्घीय संसदमा हो अथवा राष्ट्रिय सभामा पनि एक तिहाई, प्रतिनिधि सभामा पनि एक तिहाई?
होइन, हो दुइटैमा हो, तर होइन दुइटैमा अलग अलग पनि देखिनु पर्यो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो कतिपय राजनीतिक दलहरूले एउटा मात्रै सिट पाएको छन्, अब त्यहाँ त चाहिँ एउटा सिटमा भएकोमा त त्यहाँ चाहिँ पुरुषै छ, होइन?
नै, त्यो अपवादका उदाहरणहरू दिएर त केही पनि भएन, जसको पुग्छ उसले ल्याउनु पर्यो।
हो होइन, त्यसले गर्दा होइन होइन त्यसले गर्दा होइन होइन त्यसले गर्दाखेरि पनि के हुन्छ भने प्रतिनिधि सभामा कहिलेकाहीँ 33% जस्तो लास्टचोटि म के भन्छु भने योभन्दा गत प्रतिनिधि सभा संविधान सभामा के भयो भने यो त्यही गणितले गर्दाखेरि संविधानले एक तिहाई भने तापनि त्यहाँ चाहिँ के छ भने 30% मात्रै महिलाहरूको उपस्थिति थियो। यो कुरामा धेरैको ध्यान गएन, तर त्यसलाई तपाईँले हेर्नु भने 30% समथिङ मात्रै भयो। त्यो के भयो भने त्यही कारणले गर्दाखेरि अब संविधानमा चाहिँ के छ भने बाध्यात्मक व्यवस्था छ, एक तिहाई हुनैपर्छ भन्ने छ। अब दुइटै हाउसको मिलाएर पनि छ, अलग अलग पनि भनेको छ। त्यसकारण अब निर्वाचन परिणाम कसरी घोषणा हुन्छ? जबसम्म निर्वाचन आयोगले एउटा औपचारिक रूपमा परिणाम दिँदैन र परिणाम दिँदाखेरि यो प्रतिनिधि सभा ऐनले स्पष्ट रूपमा भनेको छ निर्वाचन सम्बन्धी कानुनमा कि सङ्घीय संसदको निर्वाचन परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गर्नेछ भनेको छ। अब त्यो खालि प्रतिनिधि सभाको मात्रै लगेर परिणाम निर्वाचन आयोगले दिन मिल्दैन, दुइटै सदनको दिनु पर्यो। दुइटै सदनको दिँदाखेरि अब सबै हिसाब मिलान गरेर दिनु पर्यो, होइन?
यस्तो हो, राजनीति त सिधा सिधा कानुनी रूपमा मात्रै अगाडि बढ्दैन नि, यो व्यवहारिक रूपमा पनि अगाडि बढ्छ, राजनीतिक रूपमा पनि अगाडि बढ्छ।
होइन कानुनी होइन होइन राजनीति अगाडि बढ्छ, होइन ठिक छ, होइन
निर्वाचन भइसक्यो, कसले बहुमत ल्याएको छ स्पष्ट भइसक्यो, अब राष्ट्रिय सभा गठन गर्नुपर्नेछ, के गर्नुपर्नेछ भनेर हामी सरकार गठनको बाटोलाई अवरुद्ध गर्ने, यो काम चलाउमा रूपान्तरण भइसकेको सरकारको आयु लम्ब्याउने।
होइन म तपाईँले भने होइन त्यो ठिक छ, होइन ठिक छ। तर म एउटा के भन्छु भने जुन संविधानका बाध्यात्मक प्रावधानहरू छन् त्यसलाई अन्डु गर्ने अधिकार छैन। त्यो कानुन बमोजिम अगाडि बढ्नु पर्यो।
कानुन बमोजिम नै परिणाम घोषित हुनु पर्यो, कानुन बमोजिम नै बैठक बस्नु पर्यो। र होइन होइन होइन, त्यो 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 हुँदैन।
त्यो प्रपोर्सनको कुरा त पछि मिलाउँदै गए भइहाल्छ नि,
जस्तो के छ भने अहिले त प्रतिनिधि सभाकै पनि परिणाम आउन गाह्रो भयो नि त।
होइन? यहाँ चिन्ता के भयो भने प्रतिनिधि सभामा महिलाको प्रपोर्सन मिलाउनुको निम्ति चिन्ता जाहेर गरियो, भोलि राष्ट्रिय सभामा त्यो प्रपोर्सन मिल्छ भन्ने ग्यारेन्टी के छ?
होइन, सुन्नुहोस् न, सुन्नु, होइन, राष्ट्रिय सभाको मात्रै कुरो छैन, होइन होइन, राष्ट्रिय सभाको मात्रै समस्या छैन।
त्यो त चुनावबाट आउने हो।
यहाँ त प्रतिनिधि सभामा पनि कति सिट कुन पार्टीले महिला पठाउने भन्ने कुरा पनि त निर्णय गर्नु पर्यो नि, त्यो पनि त हिसाब मिलाउनु पर्यो। त्यस कारण जटिलताहरू छन्। र एउटा कुरा के छ भने जस्तो संविधानको धारा 93ले भन्यो, त्यो एउटा के भन्यो भने विदिन 30 डेज चाहिँ के छ भने हाउसको बैठक बसाउनु पर्ने हुन्छ, अन्तिम परिणाम प्राप्त भएको 30 दिनभित्र। धारा 95ले के भन्यो भने पहिलो बैठक जुन हुन्छ त्यो दुईटै सदनको संयुक्त बैठक हुन्छ, फर्स्ट निर्वाचन पछिको पहिलो बैठक भन्दाखेरि त परिणाम प्राप्त गरिसके। र अर्को त्यहाँ पनि समस्या के छ भने प्रदेश सभाको बैठक चाहिँ 30 दिनभित्र बस्नुपर्नेछ र राष्ट्रिय सभाको निर्वाचनको लागि अब यहाँ जटिलता के छ भने जस्तो अहिले एक थरी राजनीतिक दलका मित्रहरूले के भन्दै हुनुहुन्छ भने प्रदेश प्रमुख चाहिँ नियुक्त गर्न पाउँदैन भने
यो राष्ट्रिय सभाको गठन पूर्व प्रदेश प्रमुख नियुक्त गर्नुपर्छ होइन,
गर्नै पर्यो। किनभने जस्तो किनभने प्रदेश प्रमुख यदि गठन भएन भने प्रदेश सभाको बैठक बोलाइँदैन, प्रदेश सभाको सदस्यहरूको शपथ ग्रहण हुँदैन र राष्ट्रिय सभाको मतदाता को हुन्छ भने प्रदेश सभाका सदस्यहरू हुन्छन्।
नत्र राष्ट्रिय सभा गठन हुँदैन।
त्यो प्रदेश सभाका सदस्यहरू अहिलेसम्म त निर्वाचित सदस्य मात्रै हुन्, जबसम्म उनीहरूले शपथ ग्रहण गर्दैनन्। शपथ ग्रहण गराउनको लागि रीतपूर्वक प्रदेश प्रमुखले नै बैठकको आह्वान गर्नु पर्यो र त्यसपछि चाहिँ के छ भने बल्ल शपथ ग्रहणको प्रक्रिया अगाडि बढ्छ।
यहाँ सामान्य यसो
त भन्दाखेरि अब के छ भने यहाँ जटिलता कहाँनिर छ भने अब र त्यो 20 दिनभित्र त्यो भइसक्नु पर्यो, 30 दिनभित्र दुईटै हाउसको बैठक बस्नु पर्यो र त्योभन्दा अगाडि राष्ट्रिय सभा गठन भइसकेको हुनु पर्यो।
यो प्रदेश
त्यसकारण यो संविधानका जुन प्रावधानहरू छन् त्यतातिर कुनै हेक्का राखेको देखेन।
गन्जा गोल बनाइदियो,
र उहाँहरूले के भन्नुभयो भने खालि प्रदेश प्रमुख नियुक्त गर्न पाइँदैन भन्नुभयो। प्रदेश प्रमुखको यदि नियुक्ति यो सरकारले नगर्ने हो भने अर्को सरकार गठन भएर आउँदाखेरि त संविधानले भनेको डेडलाइनहरू पुरा हुन्छ अनि राष्ट्रिय सभाको मतदाता को हुने भन्ने कुराको निर्क्योल हुन्छ। भन्दाखेरि के छ भने
दुई थरी तर्क भए प्रदेश प्रमुखको नियुक्ति नगरिकन नयाँ सरकार गठनमा पनि व्यवधान देखियो
हो,
र अब नयाँ सरकार जो बनाउन तयारीमा हुनुहुन्छ उहाँहरूले यो सरकारलाई प्रदेश प्रमुख नियुक्ति गर भनेर पनि भन्नुहुन्न, आपत्ति जनाइरहनु भएको छ।
किनभने हो त्यसमा उहाँले हामी त शपथै ग्रहण गर्दैनौँ भन्नुभएको छ होइन।
यस
भन्दाखेरि अब यो त यो यसमा त के छ भने एउटा परिपक्व
अघि तपाईँले प्रयोग गर्नुभएको थियो नि प्रतिशोधको राजनीति, त्यतातर्फ गयो।
हो, यो प्रतिशोधको राजनीति भएन, प्रतिशोधको राजनीति भयो र एउटा परिपक्व राजनीति भएन। एउटा कस्तो छ भने एउटा स्टेट्सम्यान लाइक बिहेभ गर्नु पर्यो।
तर एउटा कुरा नि,
हजुर,
निर्वाचनबाट नयाँ जनादेश आइसकेपछि अब यसपछिको राजनीति बढाउने जिम्मा जनताले त उनीहरूलाई दिए, अनि पुरानो सरकारले, काम चलाउ सरकारले म प्रदेश प्रमुखहरू नियुक्त गर्छु भन्नु कतिको चाहिँ कानुनी, संविधान सम्मत र नैतिकको कुरा हुन्छ?
होइन, एउटा यसमा के हो भने अब अहिलेको चाहिँ जुन ट्रान्जिसन छ नि, यो ट्रान्जिसनलाई एउटा स्मुथ बनाउनको लागि गर्नुपर्ने जे जति कार्य त यो सरकारले गर्न पाउनु पर्यो। किनभने अब यो सरकारले अर्को सरकारको लागि
नयाँ सरकारले प्रदेश प्रमुख नियुक्ति गर्दा हुँदैन, किनभने जनताले त उसलाई दिए त म्यान्डेट
होइन, तर होइन, ठिक छ, यसलाई एकछिन मानिदिउँ कि नयाँ सरकारले नै प्रदेश प्रमुख गर्ने हो। तर नयाँ सरकार गठन हुनको लागि त के छ भने प्रदेश सभाको बैठक 20 दिनभित्र बोलाएर अनि राष्ट्रिय सभाको चाहिँ के छ भने उनीहरू भोटर हुन्छन्, त्यो हुनु पर्यो नि। त्यस कारण के हो भने संविधानका जुन प्रावधानहरू छन् त्यो एकअर्कासँग अन्तर्सम्बन्धित छन्, एउटा अन्तर्सम्बन्धित भनौँ, अन्तर्सम्बन्धित छन्।
र बाजिए पनि।
एउटा ठाउँमा तपाईँले प्रोसेस ब्लक गर्नुभयो भने त्यसले अरू ठाउँमा असर गर्छ। त्यस कारण प्रदेश प्रमुखलाई नियुक्त नगर्ने बित्तिकै प्रदेश सभाको बैठक बस्दैन, प्रदेश सभाको बैठक आह्वान हुँदैन, शपथ ग्रहणको प्रक्रिया अगाडि बढ्दैन।
घुमाई फिराई बामगठबन्धनले अहिले देउबा सरकारले जे जे भन्छ त्यो मान्नुको विकल्प देखिएन, अन्यथा उहाँहरूकै सरकार बनाउने बाटो रोकिने भयो, होइन?
होइन, अब यस्तो छ, एक्ज्याक्टली के हुन्छ भने
अब यहाँनिर तपाईँले के सम्झाइदिनुहोस् भने यो प्रदेश प्रमुख प्रदेश प्रमुख सबै भन्छन्, होइन? यो प्रदेश प्रमुखमा कस्ता मान्छे हुन्छन्, ती को मान्छे हुन् त्यहाँ आउने?
होइन, यसमा यस्तो छ, यसमा के हो भने होइन होइन, त्यसमा यस्तो छ, प्रदेश प्रमुख चाहिँ केन्द्रीय सरकारको प्रतिनिधि हो र
कि जसलाई पनि टपक्क टिपेर ल तिमी प्रदेश प्रमुख भन्ने नि हो राष्ट्रपतिको प्रतिनिधि?
केन्द्रीय सरकार भनौँ, राष्ट्रपति त एउटा राष्ट्रपति भनेको चाहिँ के छ आफैले केही पनि गर्दैन होइन।
केन्द्रीय सरकारमा राष्ट्रपतिले जे भूमिका निर्वाह गर्नुहुन्छ, प्रदेश सरकारमा उसको काम त्यही भयो।
एक्ज्याक्टली केन्द्र सरकार को प्रतिनिधिको रूपमा रहन्छ र अलिकति फरक छ, अलिकति फरक के छ भने अलिकति फरक
केन्द्रीय हाम्रो माथिको राष्ट्रपतिज्यू चाहिँ निर्वाचनबाट जानुपर्ने, तर त्यही राष्ट्रपतिको प्रतिनिधि चाहिँ नियुक्त हुनुपर्ने,
हो, केही भूमिका चाहिँ समान छ। तर जस्तो भनौँ अब केन्द्रीय सरकारकोले चाहेमा प्रदेश सरकार केही निश्चित अवधिमा, मतलब संविधानले एउटा केही क्राइटेरियाहरू तोकेको छ, सार्वभौम सत्तामाथि नै एउटा खतरा उत्पन्न गर्यो, त्यस्तो अवस्थामा चाहिँ प्रादेशिक सरकारहरू भङ्ग पनि हुन सक्छन् र त्यो एउटा चाहिँ त्यहाँ चाहिँ केन्द्रीय सरकारले प्रत्यक्ष शासन गर्न सक्छ यो प्रदेश प्रमुख मार्फत, गभर्नर मार्फत। तर बाँकी त के हो भने अब नेपालको नागरिक हुनुपर्ने उमेरको कुराहरू छ,
त्यो कुनै राजनीतिक पार्टीको सदस्य हुनु पर्दैन,
त्यस्तो केही छैन, त्यसमा केही छैन। तर एउटा कुरा के छ भने संविधानले तोकेको भन्दा पनि एउटा हाई मोरल इन्टिग्रिटी भएको, क्यारेक्टर भएको, एउटा कानुन संविधानको राम्रोसँग ज्ञान भएको एउटा
भागवण्डामा जाने भयो। राजनीतिक भागवण्डाका आधारमा प्रदेश प्रमुखको नियुक्ति गरिने भयो। हामीले यसो बाहिरबाट हेर्दाखेरि
अब होइन, अब मेरो विचारमा चाहिँ यो सरकारको चाहिँ सोल रेस्पोन्सिबिलिटी हो। अब किनभने त्यो केन्द्रीय सरकारकै प्रतिनिधिको रूपमा रहन्छ। अब अहिले यो ट्रान्जिसन एरेन्जमेन्ट उहाँहरूले कसरी मिलाउनुहुन्छ, किनभने अब नयाँ म्यान्डेट आइसकेको हुनाले गर्न चाहिँ यही सरकारले गर्ने हो। तर एउटा कुरा के हुन्छ भने एउटा इन्फर्मल कन्सल्टेसन हुनसक्छ।
तपाईँको एउटा व्यक्तिगत विचार म यसमा लिन्छु, मैले अघि पनि तपाईँलाई सोधेँ, राष्ट्रपतिको चयन चाहिँ हामी निर्वाचन मार्फत गर्ने, तिनै राष्ट्रपतिको प्रतिनिधि प्रदेश प्रमुख जसले प्रदेशमा राष्ट्रपतिको भूमिका निर्वाह गर्छ उसलाई चाहिँ हामी नियुक्त गर्नुपर्ने सरकारको सिफारिसमा, यो चाहिँ अलिकति कता कता अलि नमिल्या जस्तो हो, किनभने त्यो पनि निर्वाचन मार्फत आउनु पर्यो नि।
हजुर हजुर हजुर, होइन यस्तो छ, होइन यस्तो छ। अब हामीले चाहिँ के हो भने यो प्रान्तमा पार्लियामेन्ट्री सिस्टमै हामीले अपनाएका छौँ। जस्तो अमेरिकामा चाहिँ पनि गभर्नर हुन्छ, तर अमेरिकामा चाहिँ के छ भने त्यो प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट हो। जसरी अमेरिकाको राष्ट्रपति कार्यकारी हुन्छ, त्यसै गरी प्रदेश प्रमुख भनौँ या गभर्नर भनौँ त्यो चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ र उसले प्रत्यक्ष रूपमा शासन सञ्चालन, डे टु डे शासन उसले सञ्चालन गर्छ। अब हामीले केन्द्रमा पनि प्रान्तमा पनि एउटा पार्लियामेन्ट्री सिस्टम अपनाएकोले त्यो पार्लियामेन्ट्री सिस्टममा जहाँ पनि के हुन्छ भने एउटा फिगर हेड चाहिन्छ, जसले चाहिँ के छ भने हाउसको अधिवेशन बोलाउने, सरकार नियुक्त गर्ने, यो सारा कन्स्टिट्युसन एउटा फङ्सनहरूलाई डिस्चार्ज गर्नको लागि। त्यस निम्ति अब प्रदेश प्रमुखको पनि निर्वाचन भयो भने त्यसले चाहिँ असहजता ल्याउँछ, किनभने जुन चिफ मिनिस्टर हुन्छ, मुख्यमन्त्री हुन्छ, त्यो चाहिँ जनताको म्यान्डेट लिएर आएको हुन्छ। त्यो त्यसपछि त्यसो हो भने के प्रान्तमा हामीले प्रेसिडेन्सियल सिस्टममा जानुपर्ने हुन्छ, अमेरिकी सिस्टममा जानुपर्ने
त्यही मुख्य सचिव र प्रदेश प्रमुख बीच शक्तिको बाँडफाँडको समस्या आउने भयो र त्यहाँ चाहिँ टसल देखिन सक्ने हुन्छ,
हो। त्यस कारण त्यो टसल देखिने भयो र दुइटै निर्वाचित हुन सक्दैन, दुइटै जनताको त्यो सेरेमोनियलकै रूपमा काम रहने, किनभने पार्लियामेन्ट्री सिस्टममा जाने बित्तिकै चाहिँ के छ भने जुन चाहिँ प्रदेश प्रमुख हुन्छ त्यो चाहिँ सेरेमोनियल नै हुन्छ र केन्द्र सरकारको प्रतिनिधि हुन्छ।
सेरेमोनियलका रूपमा काम गर्ने भयो।
र वास्तवमा एउटा कुरा के हुन्छ भने त्यसको एउटा पछाडिको एउटा अर्को तर्क पनि के छ भने केन्द्रीय प्रणालीमा, सङ्घीय प्रणालीमा के हुन्छ भने कहीँ न कहीँ प्रान्तहरूलाई कुनै न कुनै टाइममा एउटा डिसिप्लिन गर्नुपर्ने पनि हुन्छ। जस्तो भन्नुहोस् केन्द्रीय सरकारको लाई एकदमै अवज्ञा गर्न थाल्यो या संविधानको अक्षर र भावना विपरीत कार्य गर्न थाल्यो, मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रताकै लागि, अखण्डताकै लागि खतरा उत्पन्न गर्यो, त्यस्तो बेलामा चाहिँ के छ भने एउटा डिसिप्लिन गर्ने काम
उसले प्रदेश सभा विघटन पनि गर्न सक्छ।
विघटन पनि गर्न सक्छ। त्यस कारण एउटा केन्द्र सरकारको प्रतिनिधि त्यो त्यस कारणले पनि चाहिन्छ, किनभने यद्यपि भारतमा त्यसको धेरै मिसयुज भयो, जस्तो पटक पटक चाहिँ के छ भने प्रान्तीय सरकारहरू भङ्ग भए, तर भारतीय सर्वोच्च अदालतले यो बोम्बाईको केसमा एउटा व्याख्या दियो।
प्रदेश प्रमुखले
व्याख्या के दियो भने कि जथाभावी तरिकाले प्रादेशिक सरकारहरू भङ्ग गर्न मिल्दैन र एउटा उसको पार्टिजन एउटा फङ्सनरिजको रूपमा चाहिँ प्रदेश प्रमुखले, गभर्नरले फङ्सन गर्न मिल्दैन भन्दाखेरि के छ भने अब एउटा संविधानले चाहिँ के छ भने तमाम किसिमको एउटा नियन्त्रण र सन्तुलनको प्रणाली राखेको हुन्छ। हामी सङ्घीय प्रणालीमा छौँ भने केन्द्र र प्रान्तको बिचमा, स्थानीय सरकारको बिचमा कहीँ न कहीँ एउटा समन्वय चाहिन्छ।
कहीँ न कहीँ चाहिँ एउटा डिसिप्लिनिङ प्रोसेस पनि चाहिन्छ,
त्यो चाहिन्छ। तर सबैभन्दा चुनौतीको विषय त्यही नै देखिया छ। अब एउटा यो सबैको चासोको विषय रहेको निर्वाचन हामीले राष्ट्रपतिको पनि गर्नु छ, उपराष्ट्रपतिको पनि गर्नु छ, सभामुख पनि चयन गर्नु छ।
हजुर हो हजुर।
हाम्रो संविधानले के भन्छ, यिनीहरू कहिलेसम्म छानिसक्नुपर्छ?
होइन, अब नयाँ म्यान्डेट आयो, नयाँ प्रतिनिधि सभा आयो, नयाँ चुनाव भयो, अब यसपछि राष्ट्रपतिको कार्यकाल पनि सिद्धिन्छ। अब राष्ट्रपतिको नयाँ निर्वाचन हुनुपर्छ र निर्वाचनको प्रक्रियामा अगाडि बढिनुपर्छ र राष्ट्रिय
त्यो भनेको नयाँ संसद आएपछि मात्रै।
त्यो त नयाँ सदन नआइकन त हुँदैन।
यदि हाम्रो अब नयाँ संसद आउने कुरा चाहिँ ढिलो भयो होइन, किनभने प्रक्रियाहरू त्योभन्दा अगाडि धेरै चिज गर्नुपर्नेछ। प्रदेश सभाको प्रमुखको नियुक्तिदेखि लिएर प्रतिनिधि सभाको समानुपातिक तर्फको नतिजा आउनेदेखि लिएर त्यो समानुपातिकको अनुपात मिलाउनेदेखि लिएर ती कामहरू बाँकी छन्। यसो हेर्दाखेरि राजनीतिक बहस फागुन चैतसम्म देखिन्छ भनेपछि त्यो पनि परै परै धकेलिने भयो।
अब यसमा होइन, त्यो त अब के हो भने जबसम्म यो होल प्रोसेस कम्प्लिट हुँदैन, ट्रान्जिसन कम्प्लिट हुँदैन, राष्ट्रपति त आफ्नो पदमा कायम रहन्छन्। यो सबै प्रक्रियाको सहजीकरण गर्नको लागि पनि त राष्ट्रपति चाहियो र राष्ट्रपतिले नै संसदको आह्वान गर्ने हो, प्रधानमन्त्रीको नियुक्तिको प्रक्रियालाई अगाडि बढाउने हो। त्यसकारण राष्ट्रपति अर्को निर्वाचन नभएसम्म, अर्को राष्ट्रपति नआएसम्म र अर्को राष्ट्रपति आउनका लागि त यो होल बडीहरू कम्प्लिट हुनु पर्यो, फर्मली यिनीहरूले एक्ट गर्नु पर्यो। त्यसपछि चाहिँ के छ भने राष्ट्रपतिको निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र अर्को राष्ट्रपतिको निर्वाचन नहुन्जेलसम्मका लागि अहिलेकै राष्ट्रपति आफ्नो पदमा कायम रहनुहुन्छ।
मेरो अन्तिम प्रश्न, सबैको एउटा चासोको विषय र चिन्ताको पनि विषय।
हजुर।
अब हुन त हामी सङ्घीय प्रणालीमा गयौँ, गणतन्त्र पनि ल्यायौँ, सबै चिज भयो, तर हेर्दा हेर्दै राष्ट्रिय सभाको गठन गर्नको लागि पनि यो किसिमका चुनौतीहरू, समस्याहरू देखिए। अझै पनि स्थानीय तहको कानुन, प्रदेश सभाको कानुन, केन्द्रीय उहाँहरूबीच आपसी समन्वय के कसरी कायम गर्ने भन्ने कुराको निम्ति ऐन, नियम कानुनका कुराहरू बाजिएका छन्। कतिपय रूपमा स्पष्ट पनि भएका छैनन्, कतिपय त बनेकै पनि छैनन्। अब भोलिको दिनमा अब हामीलाई त के भनिएको छ भने अब विकास र समृद्धिमा छलाङ मार्छौँ, तर गन्जागोल यसरी एकअर्कासँग जेलिएको छ हाम्रो नियम कानुनहरू, अधिकारका कुराहरू, र यी चिजहरू हुँदा हुँदै पूर्वाधार पनि छैन। हामी समृद्धि र विकासतर्फ छलाङ मार्न सक्छौँ अथवा यी कुराहरूले हामीलाई गल्पासोको रूपमा काम गर्छ?
होइन, एउटा कुरा के हो भने एउटा लिगल इन्फ्रास्ट्रक्चर चाहिँ चाहिन्छ कुनै पनि मुलुकको एउटा विकासको लागि। र अब हामीले कानुनहरू बनाउँदाखेरि एउटा इन्लाइटेन्ड लजहरू बनाउनुपर्छ, एउटा रासनल कानुनहरू बनाउनुपर्छ। त्यसले जस्तो नेपालको अहिलेको यो संविधानको ड्राफ्टमा पनि केही प्रब्लमहरू छ, अहिलेको संविधानमा कहीँ नमिलेका कुराहरू धेरै छन्, परस्पर बाजिएका कुराहरू धेरै छन्, किनभने एउटा एक्सपर्ट कन्सल्टेसन भएन संविधान निर्माणको प्रक्रिया। त्यसकारण अब अहिले नयाँ कानुनहरू बनाउँदाखेरि एउटा पर्याप्त रिसर्चहरू हुनुपर्छ, होमवर्क हुनुपर्छ, एक्सपर्टहरूसँगको कन्सल्टेसन हुनुपर्दछ र अनि मुलुकको विकासको प्रक्रिया चाहिँ अवरुद्ध हुँदैन। अब अहिले त मुलुकलाई चाहिँ के छ भने नागरिकहरू, जनताहरू त के चाहन्छन् भने यो राजनीतिक जुन छिनाझप्टी छ यसबाट मुलुक चाहिँ मुक्त भएर एउटा इकोनोमिक ग्रोथको पासमा अगाडि बढोस्, आर्थिक समृद्धिको दिशामा अगाडि बढोस्। इकोनोमिक ग्रोथ नभइकन सोसल वेलफेयर हुँदैन, त्यसले जब क्रिएट हुँदैन, इम्प्लोइमेन्ट क्रिएट हुँदैन। त्यसकारण अब त राजनीतिक दलहरूको हाम्रो गभर्नेन्सको एउटै उद्देश्य के हुनुपर्छ भने ग्रोथलाई कसरी बढाउने र इकोनोमिक ग्रोथलाई कसरी सोसल वेलफेयरमा ट्रान्सलेट गर्ने। किनभने धेरै देशहरूमा के पनि देखिएको छ भने आर्थिक वृद्धि भयो तर त्यसले सामाजिक कल्याण ल्याएन, सोसल वेलफेयर ल्याएन, गरिबी र धनीको भेदभाव कम गरेन, असमानतालाई हटाएन। त्यसकारण हामीलाई एउटा यस्तो विकास चाहिएको छ जसमा, किनभने एउटा के हुन्छ भने एउटा असमान समाजमा जहाँ अत्यधिक असमानता छ, अत्यधिक गरिबी छ, त्यहाँ लोकतन्त्र टिक्दैन। संवैधानिक लोकतन्त्र टिकाउ हुनका लागि एउटा निश्चित लेभलको प्रस्पेरिटी आवश्यक छ, इम्प्लोइमेन्ट आवश्यक छ र जनताको एउटा डिसेन्ट लाइफ स्टाइल हुनु जरुरी छ। त्यसकारण त्यसका लागि त्यो नै एउटा अहिलेको नेसनल प्रोजेक्ट हो।
ती चिजहरू प्राप्तिको निम्ति तपाईँले अघि सुरुमै भन्नुभयो नेपालमा प्रतिशोधको राजनीति अन्त्य हुनु पर्यो। यदि प्रतिशोधको राजनीति हामीले अन्त्य गर्न सक्यौँ भने हाम्रा नियम कानुन भन्ने चिजहरूमा समझदारी बढ्दै जान्छ, त्यो अनुसारको एउटा धरातल हामी बनाउन सक्छौँ।
हो एउटा हो। म खालि लास्ट लाइन के भन्छु भने यो संविधानले एउटा चाहिँ हाई मोरालिटीको एक्सपेक्टेसन गर्दछ र एउटा क्यापेबल लिडरसिपको आवश्यकता छ अहिलेको संविधान इम्प्लिमेन्ट गर्नलाई। तर समस्या के भइदियो भने हाम्रा राजनीतिज्ञहरूको बौद्धिक स्तर र नैतिक स्तर अत्यन्त निम्न कोटिको भयो, त्यो संविधानको आइडियलसँग, भिजनसँग म्याच गर्ने खालको भएन। त्यसकारण अलिकति यो निम्न कोटिको जुन बौद्धिक स्तर छ र निम्न कोटिको जुन नैतिक स्तर छ त्यसलाई चाहिँ के छ भने माथि उठाउनु पर्यो।
ठिक छ, तपाईँले आफ्नो विचार राखिदिनु भयो। अन्त्यमा एकदम कोटेसन जस्तै होइन, संविधान हाई मोरलको छ, नेताहरूमा त्यो मोरालिटी देखिएन।
धन्यवाद, मलाई यो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।